नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा यसै दिन यसै बार यसै समयमा हामी कार्यक्रम सत्य तथ्य लिएर उपस्थित हुने गर्छौँ। आज पनि उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता गोविन्द दुलाल यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। समाजमा रहनुभएका र सामाजिक व्यक्तित्वभन्दा अलिकति अब्बल रहेर समाजमा केही गरिरहनु भएको व्यक्तिहरूको जीवनसँग सम्बन्धित कुराहरू सत्य तथ्यको बारे हामी लिएर आउँछौँ। सत्य तथ्य भनेकै त्यही हो कि राजनीति गर्ने विषय, कलाकारिता क्षेत्रमा लाग्ने विषय, गीत गाउने विषय, त्यस्ता विषयमा रहनुभएका व्यक्तिलाई लिएर भलाकुसारी गर्ने क्रममा आज भने म छुट्टै व्यक्तित्वसँग उपस्थित भएको छु र यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? आजकल दिनचर्या कसरी बितिरहेछ?
ठिकै ठिकै छ सर,
रमाइलो छ।
रमाइलो छ भन्नु पर्यो।
यो क्षेत्र रमाइलो हो कि व्यक्ति रमाइलो हो?
सर, क्षेत्र र व्यक्ति भन्ने कुरा हुँदैन। त्यो चाहिँ भने कस्तो हुन्छ भने कलाकारहरूको चाहिँ कस्तो हुन्छ भने त्यो अब भेटघाट साथीभाइ रमाइलै हुन्छ भन्नुपर्छ होइन। अब घर जस्तो हुँदैन त्यहाँ भनेको रमाइलै फिल हुन्छ।
रमाइलो गर्ने व्यक्ति भएर रमाइलो भयो होला कि अथवा त्यो ठाउँै रमाइलो होला?
साथी ठाउँ रमाइलो हो, साथीभाइसँग भेटघाट हुन्छ, धेरैजना हुन्छ र त्यसले पनि रमाइलो भएको, त्यो त्यस्तो होइन सर।
कुन ठाउँमा जन्मिनु भयो हजुर?
म मोरङमा जन्मेको हुँ।
मोरङ।
हजुर।
उतै पढ्नुभयो?
हजुर।
काठमाडौँमा आउनुभएको कति भयो?
काठमाडौँमा आएको त भइसक्यो होला 20-21 वर्ष।
20-21 वर्ष।
हजुर।
यहाँले फिल्म पनि खेल्नुभयो?
हजुर, खेलेँ, एक दुईवटा खेलेँ।
कुन कुन फिल्म खेल्नुभयो?
एउटा फिल्म खेलेँ, सत्यम शिवम सुन्दरम खेलेँ, अनि एउटा काँसुली खेलेँ। त्यस पछाडि सर्ट मुभीहरू, सिरियलहरू, म्युजिक भिडियोहरू खेल्दै खेल्दै बिस्तारै बिस्तारै।
सत्यम शिवम सुन्दरम को हिरो यसमा?
हजुर। यसमा सबै नयाँ छन्।
नयाँ छ।
हजुर। प्रथम कुरो कलाकारहरू कला राईकोमा नयाँ नै हुन्छन् अब, किनभने नयाँ नै राख्नुहुन्छ उहाँहरूले, नयाँ नै हुन्छ भन्नुपर्छ।
नयाँ चाहिँ किन?
त्यो त अब यस्तो हुन्छ नि, अब मुभी बनाउँदै जानुहुन्छ उहाँहरूले, अब नयाँ नै मान्छे खोजेर राख्नुहुन्छ। अब त्यो त किन राख्नुभयो, के गरेर राख्नुभयो, त्यो त मलाई पनि थाहा छैन होइन। अब सबै साथीहरूसँग भेटघाट हुन्छ होइन, त्यसैले पनि रमाइलो हुँदो रहेछ।
आफैले रमाइलो गर्ने हो कि त्यो ठाउँमा चाहिँ रमाइलो हुने?
साथीहरू भेट भएपछि अब त्यसै रमाइलो भइहाल्छ नि।
कलाकारिता क्षेत्रमा लाग्नु भएको कति भयो?
म माघमा 1 वर्ष भएर यति आएँ।
एक वर्ष।
हजुर।
कहाँ जन्मिनु भयो हजुर?
म मोरङमा हो।
मोरङ।
हजुर।
उहीँ पढ्नुभयो?
हजुर।
काठमाडौँ आउनुभएको कति वर्ष भयो?
यही भन्दा पनि यता पनि पढेँ, तर काठमाडौँ आएको यता भइसक्यो होला 21 वर्ष जान्छन् भयो होला।
21 वर्ष।
हजुर।
वास्तवमा कलाकारिता क्षेत्रमा लाग्नु भएको चाहिँ के रहेछ यो कलाकारिता क्षेत्र?
खै सर, आफ्नो आफ्नो इन्ट्रेस्ट लाग्न मन लाग्यो, अब लाग्न मन लागेपछि अब यसो गएँ म पनि। ठिकै लाग्छ मलाई चाहिँ।
ठिक छ।
हजुर।
यो क्षेत्रमा पैसा हुने र बैसा हुने मात्रै टिक्छन् भन्छ नि, हो रहेछ?
त्यो त सर यस्तो पनि हुन्छ, अब पैसा हुने र पैसा हुने मात्रै भन्दाखेरि पनि त्यो आफूमा भर पर्ने कुरा हो होइन। सबै कुरा पैसाले पनि गर्दैन, सबै कुरा पैसाले पनि गर्दैन। त्यो आफू इमान्दार भयो भने सबै कुरा राम्रो हुन्छ भन्छु म चाहिँ यसमा।
पहिला आफू राम्रो हुनु।
हजुर।
अभिनयको चाहिँ कहीँ प्र्याक्टिसहरू लिनुभयो, कतै गएर पढ्नुभयो कि डाइरेक्ट गएर खेल्नुभयो?
मतलब
तपाईँले कहीँ त्यो शिक्षा लिनुभयो कि भएन, कहीँ अभिनय सिक्नुभयो कि भएन?
मैले सर लिइनँ, मैले लिइनँ पनि, तर सुरुमा खेल्दाखेरि नै मैले चाहिँ एकदम कसैले सिकाएर खेलिनँ, थोरै छिन्, तर मैले रेली नै गरेर गरिदिएँ होइन, खेलेँ मैले खेल्दाखेरि। र अहिले पनि खेल्न चाहिँ त्यसरी खेल्छु।
गाह्रो हुँदो रहेछ खेल्नुमा
त्यो त सर भाँडाकुटी खेले जस्तो लाग्छ मलाई कुनै कुनैमा त।
भाँडाकुटी खेल्दा त?
कुनै कुनैमा चाहिँ अलिकति कस्तो कस्तो उयो सिनहरू हुँदाखेरि चाहिँ सिनेमा त त्यस्तो हुन्छ, तर पनि अब व्यक्तिले चाहिँ त्यस्तो सोच्दैन होइन। अब त्यो सिनमा त एक्लै त त्यहाँ आफू मात्रै हुँदैन, तर पनि व्यक्तिले त्यो कुरा सोच्दैन। तर कलाकारहरूलाई एक किसिमले मान्छेले नराम्रो पनि सोच्छन्, एक किसिमले राम्रो पनि सोच्छन्, तर खासैमा पनि त्यसमा नराम्रो होइन, राम्रै कुरा हो त्यो। अहिले भएको घटनाहरूमा हामीले त्यो बनाएको हुन्छ, तर त्यो भएको घटनालाई मान्छेले त्यो सोच्दैन कि यो यस्तै यिनीहरूले खेलेको हो भन्ने सोच्छन्, मान्छेको सोचाइमा फरक छ।
नराम्रो चाहिँ किन सोच्या होला?
त्यो त अब यस्तो हुन्छ नि, अब कसैले अब यो भनेको कस्तो हुन्छ भने अब स्क्रिप्टमा जे छ त्यो भूमिका गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब स्क्रिप्टमा भएको होइन, त्यो रियली गरेको भन्ने सोच्छन् कि अरूले चाहिँ, अब दर्शकहरूले चाहिँ, तर त्यो रियली चाहिँ हुँदैन। त्यो स्क्रिप्ट अनुसारको चाहिँ हामीले अब खेल्ने हो, जुन छ त्यसमा हामीले खेल्नु बाध्यता हुन्छ, खेल्न मन लागेको छ खेलिन्छ। तर यो भन्छु म के भन्छु भने यो हामीले जुन हामीले गरिराखेका छौँ होइन, अब हामीले गरिराखेका कुराहरूमा चाहिँ हामीले त्यो रियली त्यसरी खेलेको त हुँदैन। तर पनि अब स्क्रिप्ट अनुसार उनीहरूले त्यो सोच्दैनन्। अब कुनै कुनै कुराहरूमा मेरो घर फ्यामिलीमा पनि त्यस्तो नखेला भन्नुहुन्छ होइन, तर म खेल्न चाहिँ छोड्दिनँ।
घर परिवारको मान्छेले चाहिँ नबुझेर नखेला भन्नुभयो कि अथवा के?
त्यो लाइनमै नजाऊ, फिल्म लाइनमै नजाऊ भन्नुहुन्छ, तर म घरको सपोर्टिङ नभए पनि जान्छु, खेल्छु। किनकि यहाँ पस्नलाई धेरै दुःख सङ्घर्ष गर्दै आइयो। अब गइसकेपछि फेरि पछि ब्याकग्राउन्डमा बसेँ होला, अब नखेलौँ जस्तो लाग्यो। तर पछि यसो साथीहरूले बोलाउँदाखेरि त जाउँ जाउँ लाग्ने होइन, रिसाउने साथीहरू, अनि त्यसले पनि अब चाहिँ पछि हट्दिनँ जस्तो लाग्छ।
साथीहरू रिसाउँदा चाहिँ एकदम अप्ठ्यारो फिल भयो, तर घरमा नजा भनेर श्रीमान रिसाउँदा चाहिँ त्यस्तो भन्नु।
चित्त पनि दुख्छ होइन। तर अब कस्तो हुन्छ भने अब मेरो लागि भने स्क्रिप्ट लेखेर राख्नुहुन्थ्यो, तर म जान सक्दिनँ थिएँ। अनि त्यसले गर्दाखेरि अलिकति नमजा हुँदो रहेछ, अनि साथीहरूमा फाटो आउने।
यो क्षेत्रमा चाहिँ नजानु नखेल्नु भनेर श्रीमानले भन्दा भन्दै जाँदा
उहाँले भन्नुहुन्छ सर, यो क्षेत्रमा मात्रै होइन, पार्टीमा पनि नहिँड भन्नुहुन्छ होइन। पार्टीको पनि सपोर्टिङ दिनु भएन मलाई उहाँले, राजनीति गर्न पनि दिनुहुन्न, अब कलाकार क्षेत्रमा पनि दिनुहुन्न। अब दिदीबहिनी महिलाहरूसँग पनि अब धेरै अब भक्तपुर जिल्लाको महिला अध्यक्ष भएको नाताले दिदीबहिनी महिलाहरूसँग पनि यसो अगाडि बढ्दै जाउँ, दिदीबहिनीहरूलाई सपोर्टिङ सहायता गर्दै जाउँ भनौँ भने पनि उहाँले त्यसमा बढ्न दिनुहुन्न। अब कोहीसँग कन्ट्याक्टै नभई बस्नु रे। अब पहिला पहिलाको अब भक्तपुरको नेवारहरूले चाहिँ अब श्रीमतीलाई काम मात्रै लगाए जस्तै मलाई पनि त्यस्तै गर्न खोज्नुहुन्छ, तर म कहाँ मान्छु पूर्वको मान्छे होइन। त्यसले गर्दाखेरि पनि अलिकति
महिला अध्यक्ष छु भन्नुभयो, कस्तो हो त्यो संस्था?
म चाहिँ अब सर यस्तो यस्तो हुन्छ नि होइन, अब जेसुकै जस्तै भए पनि अब गइहाल्यो सर। अब कसरी इन्कार गरे पनि नगरे पनि अब सानो पार्टी सिबी मैनालीपट्टि नै गएँ र सिबी मैनालीको सिद्धान्त पनि ठिकै हो, तर उहाँहरूले अब आफू माथि पनि जान सक्नुहुन्न, तल पनि जान सक्नुहुन्न, गरिब पार्टी हो, कसैलाई सहयोग पनि गर्न सक्नुहुन्न। अब त्यो सूर्य विनायकमा पराई जस्तो मान्छे कोही पनि थिएन होला त्यहाँनिर, मालेपार्टी थिएन। अनि एकजना सीता दिदी हुनुहुन्थ्यो होइन, सीता श्रेष्ठ अनि दुर्गा म्याम, अनि उहाँहरूले मलाई भन्नुभयो कि म्याम ल अब म्याम बस्नु भन्नुभयो र मैले बस्ने कुरा पनि गरेको थिइनँ, तर अब निर्णय गर्नुभयो सरहरूले र गरिसकेपछि मैले ओके गरेँ। अनि गरिसके धेरै जनताहरू बनाएँ पनि, तर त्यो जनताहरूसँग हिँड्दा, साथीहरूसँग हरेक कुराहरूमा सेयरिङ हुँदा, जाने आउने यताउता हुँदा त हस्बेन्डलाई पनि मन पर्न छोडो, अब के गर्नु र होइन, हस्बेन्डलाई पनि मन पर्न छोडो अब। अनि उहाँले त अझ भक्तपुरमा अब दिदीबहिनी कोहीसँग नभेट्नु, कसैसँग कन्ट्याक्टमै नजानु भन्नुहुन्छ, तर दिदीबहिनी महिला दिदीबहिनी म माया मार्न सक्दिनँ, पार्टी पनि छोड्न सक्दिनँ, कलाकार क्षेत्र पनि छोड्न सक्दिनँ भन्न चाहन्छु म चाहिँ।
राजनीति गर्नु कतिको गाह्रो छ, सजिलो छ, के छ?
सर राजनीति गर्नलाई गाह्रो हुन्छ सर, सजिलो त कहाँ हुन्छ र नि, गाह्रो हुन्छ सर।
गाह्रो छ।
कहिलेकाहीँ त कस्तो कस्तो हुन्छ भने सर, अब साथीहरूको लागि अब बोलिदिँदाखेरि, सपोर्टिङमा गइदिँदा हिँड्दाखेरि मान्छेले अब भन्छन् सजिलो राजनीतिमा नेता बन्न पाउँदा सजिलो हुन्छ भन्छन्, तर एउटा मिनरल वाटरको पानी किन्नलाई पनि कसैले सपोर्टिङ हुँदैन थियो सर। मलाई चाहिँ फेरि गाह्रो हुन्थ्यो। बिहान 6 बजी उठेर हिँडेको बेलुका 10 बजी घर आउँदाखेरि खुट्टा दुखेर घर आएपछि पनि खुट्टा दुख्थ्यो मलाई, त्यो अरू बेला दुख्दैन थियो खुट्टा, त्यस्तो हिँड्थेँ। सपोर्टिङहरूमा बोल्थेँ, तर बोल्दाखेरि अलिकति अब सबैजनालाई एउटै लेभल गर्न सकिँदैन। अब कहिलेलाई एकैचोटि सबैतिर जान पनि भ्याइ त रहेनछ, नभ्याउँदाखेरि एकपट्टि नगई एकपट्टि रिसाइदिने, ठुली भई भन्ने, एकपट्टि नजाँदा एकपट्टि रिसाइदिने हुँदा हुँदै अनि धेरै रिसाउनु थाल्नुभयो हस्बेन्ड र अब राजनीति पनि छोड्नु पऱ्यो भनेर पूर्व गएँ। त्यस पछाडि अब कलाकार क्षेत्र पनि छोड्नु पऱ्यो भनेर पूर्व गएँ। साथीहरू पूर्वै पुग्न थालिसकेपछि चाहिँ अनि फेरि अब फेरि अगाडि राजनीति पनि अब फर्किन्छु, कलाकार क्षेत्रमा पनि अब व्यस्तै रहन्छु भन्ने अगाडि बढ्दैछु।
राजनीतिमै फर्किनु भयो। आजकल त राजनीति त सेवा नभएर व्यापार भएको छ नि त। करोडका करोड खान पाइने, लिन पाइने, जिएम बनाउनु पाइने, डिजी बनाउनु पाइने, मन्त्री बन्न पाइने छ नि त। रमाइलो लाग्छ होला कहिलेकाहीँ है।
त्यस्तो बन्नको लागि अब हामीसँग त्यस्तो कुरा हामीसँग अब छैन सर, हेर्नु होइन। मैले चाहिँ वास्तवमा गरेँ भने मैले आफ्नै नै लगानीले आफ्नै पैसाले दिदीबहिनीहरूलाई सहयोग पनि गरेँ, सपोर्टिङ पनि गरेँ। मलाई पार्टीले कुनै सपोर्टिङ दिएन सर।
पार्टीले एउटा न्युजको लागि पनि पार्टीले अगाडि बढेन। मैले आफै पत्रकारहरू लगेर न्युज लिएर गएँ सर मैले होइन। त्यो सपोर्टिङ मलाई कसैले गरेन। अब कस्तो हुन्छ भने पार्टीलाई पनि ठुलो कुरा धन मात्रै ठुलो कुरा रहेछ भन्ने ठानेको छु मैले है अहिले चाहिँ। किनभने धनौलीलाई ठुल्ठुलो मान्छे बनाइदिने, अनि त्यहाँदेखि अनि अब उहाँले भनेको कुरा भयो भने उहाँले एकदम उहाँले इज्जत गरिदिने। तर म चाहिँ भन्छु कि पार्टी राजनीति गर्ने व्यक्तिले राजनीति बुझेर मात्रै जानु पर्दो रहेछ। राजनीति बुझ्नु पर्यो अनि हामीसँग पैसा छ भने मात्रै राजनीतिमा उठ्नु पर्यो, होइन र?
अब त्यो त राजनीतिक मैले गरेको छैन, बाहिरबाट हेर्दा के देखिन्छ भने समानुपातिक चाहिँ यति फल्नाले यति पैसा बुझाएर चाहिँ सभासद बन्यो रे, समानुपातिकमा पर्यो रे, कति मान्छेलाई अब पुलिसकै हाकिम बन्नुलाई कति पैसा बुझाउनु पर्ने रे, बोरामा बोकेर अस्ति भर्खर एउटा समाचार आएको थिएँ, अब त ब्रिफ केसमा बोकेर हुँदैन, बोरामा बोकेर जानुपर्ने भयो भन्ने छ। अब कहिले कता कति करोडको कुरा, कति कति अर्बको कुरा आउँदाखेरि चाहिँ साँच्चीकै गर्नुपर्ने त राजनीति नै रहेछ, मालामाल भइने रहेछ। काम केही नगरिकन करोडौँ अर्ब पर्ने घरमा आनन्दले शानसँग बसेर गाडी घोडा चढेर वरपर सेक्युरिटी राखेर बस्न सकिने रहेछ। त्यो पेसामा जानुभएको छ, निराश चाहिँ किन नि फेरि?
तर सर यस्तो हुन्छ, त्यो राजनीति पनि कस्तो हुन्छ भने त्यस्तो गर्नेलाई पुग्ला होइन, तर त्यस्तो मैले पार्टीबाट सहयोग कुनै पनि लिइनँ, मैले पार्टीबाट अगाडि पनि बढ्न सकिनँ होला, त्यो उनीहरूको ठाउँमा होला, होला अब सिबी नानीलाई पनि हेरेको होला, उहाँले पनि कहिले पनि अब ओलीको विषयबाट उहाँले उ गर्नुहुन्न, अब बोल्नुहुन्न। अब विरोध त पार्टी भइसकेपछि पार्टीले विरोध गर्नुपर्ने आवश्यकता हो। अब जस उहाँको इज्जत सम्मान छ उहाँलाई होइन, त्यसमा त थोरै मलाई पनि बोल्न मन थियो सर, अहिले म बोल्दिनँ होइन। तर यत्रो यत्रो सबै कुराहरू फ्यासमा जान्छ त, त्यो त्यति सुन किन फ्यासमा जाँदैन सर? म त्यो चाहिँ भन्न खोज्छु के।
त्यो त राजनीति गर्ने मान्छे तपाईँहरूलाई थाहा हुनुपर्ने, भक्तपुर जिल्लाको महिलाको अध्यक्ष भएर हिँडिरहनु भएको छ।
त्यो सर यस्तो कुरा
वास्तवमा राजनीतिमा के समस्या छ, त्यो किन आएन भन्ने त मैले तपाईँलाई सोध्ने कुरा हो नि।
सर, यस्तो कुरा हुन्छ सर, जिल्लाको मान्छेलाई कहाँ थाहा हुन्छ, केन्द्रको मान्छेलाई थाहा हुँदैन, जिल्लाको मान्छेलाई कसरी थाहा हुन्छ सर भन्नु न?
थाहा चाहिँ कसलाई हुन्छ त त्यो?
किनभने नि त्यो थाहा हुनुपर्ने त माथि माथि माथिल्लो स्तरकोलाई थाहा हुनुपर्ने हो नि त। अब त्यो केन्द्रका मान्छे कुन हुन् त्यहाँनिर कहिले सम्मेलनमा आएर हामी हौँ भनेर अगाडि नबढिदिने, जनता चाहिएकोलाई मात्रै ल जनता चाहियो ल आज जुलुस छ भने जुलुसको बेलामा मान्छे खोजिदिने, अनि अब जनतालाई सहयोग कसरी गर्ने भन्ने पार्टीले गर्न सक्दैन भने जनता मात्रै खोजेर पनि हुँदैन सर। र सबै कुरा डिटेलमा मलाई थाहा पनि दिँदैन क्या उनीहरूले। मैले त्यो एरिया क्याप्चर गरेको मात्रै हो, पार्टीको सपोर्टिङले होइन। एक दिन आएर माइक बोले, माइकमा आएर एक दिन भाषण लगाएर मात्रै पनि हुँदैन सर होइन। त्यो जनताहरूलाई सहयोग कसरी गर्ने, जनताहरूसँग कसरी अगाडि हामी अगाडि बढ्ने, हामीले कसरी चुनावमा हामीले लड्ने, कुन तरिकाले जाने भन्ने जनतासँग उहाँहरू पनि अगाडि बढ्नुहुन्न। एक्लै म मात्रै बढिरहेको छु अहिले त्यहाँनिर बढ्ने भनेको। र अहिले म पनि अब घरको तनावले अलिकति साइड लाग्दै बसेको, फेरि यसो सोच्छु साथीहरूसँग फोनमा बुझ्छु कहिले आइदिन्छ होला, कहिले आउँछ होला भन्छन् होइन। जसले गर्दाखेरि पनि त्यसमा अगाडि अब साथीहरूसँग आएको छु अहिले। अब छिटै पनि जान्छु होला फर्केर, मेरो उता अब अफिसतिर पनि जान्छु। अनि अब पार्टीलाई त्यो कुरा भन्न चाहन्छु। र कलाकार क्षेत्रमा पनि सर अब नयाँ हो, बिस्तारै बिस्तारै अगाडि बढ्दै गएको छु। अब यो लक्ष्यमा छोड्दिनँ भन्ने एउटा अगाडि बढ्दैछु।
राजनीति गर्दा त आजकल चाहिँ के देखियो भने राजनीतिक व्यापारको लागि गर्ने, व्यापार गरे जस्तै गर्ने, पैसा कमाउने, धन आर्जन गर्ने, उच्च ओहदामा बस्ने, वरपरका भाइ भतिजो सालासाली नाता नातिनी वरपरका मान्छेहरूलाई चाहिँ जागिर खुवाउने त्यस्तो देखिन्छ नि। त्यो चाहिँ किन पछाडि पर्नुपर्ने? तपाईँले नपाएर हो कि गर्नु नसकेर हो कि?
त्यो त सर अब यस्तो पऱ्यो नि त, अब त्यो कस्तो हुन्छ भने अब ठुलो स्तरको मान्छेहरूको व्यवहार मैले त्यो पनि म बुझेँ, मैले पनि त्यो कुराहरू होइन। तर कस्तो हुन्छ उहाँहरूको आफन्त मान्छेलाई नलगाइकन अरूलाई लगाउनु हुन्न नि त उहाँहरूले पनि, त्यो पनि बुझेँ मैले पनि। अनि एकजनाले भन्नुभयो म राजनीति गर्दिनँ, म त अब राजनीतिक काम पनि छोड्छु, अब म स्वतन्त्र भएर बाँच्छु भन्दाखेरि के भन्नु म, किन भन्दाखेरि अब मैले धेरै राजनीतिमा पैसा डुबाइसकेँ, म अब मलाई कुनै सपोर्टिङ पनि छैन, जिल्लाको मान्छे भएर मलाई तलब पनि छैन, म के म गर्न सक्दिनँ भने क्या मैले त्यो दिदीबहिनीको लागि गरेँ, स्याहार फ्याफ्या हुँदै यतिखेरसम्म खाना खान भ्याउँदिनँ भन्दाखेरि त्यो तँलाई कसरी घाटा पर्छ, हामी त राजनीतिमा तलब पैसा लिन्छौँ, तलब लिन्छौँ भन्छन्। अब खै त त्यो तलब उनीहरू नै भोकमारी छन् राजनीतिकर्ताहरू नै। त्यसले गर्दाखेरि म चाहिँ राजनीतिमा अलिकति ब्याकग्राउन्डमा बस्ने भन्ने कुरा हो। अब खासै भन्ने त साथीभाइहरूमा उहाँ पनि राजनीतिकर्ता नै हुनुहुन्छ होइन, तर पनि अब साथीभाइहरूमा कसैलाई खिन्न लाग्ला, त्यो चाहिँ मलाई पनि अब किनभने मतलब छैन, मलाई अहिले राजनीति खासै गर्ने इन्ट्रेस्ट पनि छैन, किन म गएँ भने अब पछाडि सोचेर अगाडि बढ्छु भन्ने विचार गरेको छु सर मैले होइन।
भनेपछि राजनीतिमा पनि पुरै निराश हुनुहुन्छ।
अहिले म निराशै छु सर। अब राजनीतिमा निराश हुने पनि कस्तो हुँदो रहेछ भने राजनीतिकर्ताहरूले जनतासँग अगाडि बढिदिने, घर दैलोमा जाने, जनताहरूको के भइरहेको छ, कस्तो भइरहेको छ भनेर चाहिँ गइदिएको भए अनि जनताहरू पनि अगाडि बढिदिन्थ्यो होला। अब एकलौटी सपोर्टिङ, एकलौटी आवाज मात्रै निकालेर जनताहरू आउँदैनन् सर, म त्यो भन्न चाहन्छु।
तपाईँको विचारमा अब यो राजनीति चाहिँ के हुन्छ?
त्यो भ्रष्टाचारी हुन्छ सर, त्यही हो भन्छु म त।
उपाय छैन यो भ्रष्टाचार
छैन अब बरु एक्लै राजा नै आए ठिक लाग्छ मलाई त।
भन्ने लागिसक्यो।
अब लागिसक्यो मलाई पनि लगभग लगभग।
पहिला त राजाले एकदमै देशै खतम पार्यो, केही दिएन, के के जाति भयो, निरङ्कुश भयो भनेर भन्थे। अहिले तपाईँलाई त्यो ठिक लाग्नु, राजा ठिक लाग्नु कारण चाहिँ के?
किनभने सर हामी नेपाली हौँ भने राजा चाहिन्छ हेर्नुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु होइन।
नेपाली हुनुलाई राजा चाहियो।
चाहियो, हामी नेपाली हौँ नि त। हामीलाई अब किनभने पहिला राजा हुँदाखेरि यस्तो थिएन, हो किन भन्नु न, थिएन यस्तो। अहिले अब यो प्रत्येक पार्टी फुटेकोले गर्दाखेरि पनि यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ।
राजा हुँदा र नहुँदा चाहिँ के फरक रहेछ?
धेरै फरक लाग्छ सर मलाई।
जस्तै
हजुर, धेरै फरक लाग्छ। राजा हुनु र बाबुआमा हुनु र बाबुआमाका टुहुरा हुनुमा अलिक अन्तर हुन्छ नि सर।
भनेपछि राजनीति गर्ने मान्छेले पनि अब राजालाई चाहिँ बाबाआमा अथवा अभिभावककै रूपमा लिएर छन् होइन त?
लिनुपर्ने बाध्यता आयो सर।
त्यस्तो अब के राजा आउँछ त देशमा?
हजुर, अब सबैजना जनताहरू अगाडि बढ्यौँ भने त कसो नआउला र राजा।
जनता भने चाहिँ को त?
जनता भनेको अब सबैजना अब जति आफ्नो देशभरिका
होइन, जनता तपाईँ जनता हो जस्तो लाग्छ? तपाईँ नेपाली जनता हो जस्तो लाग्छ?
किन र लाग्दैन र?
किन लाग्दैन भने तपाईँलाई सिपी मैनालीले यसो भन् भनेपछि त्यसै भनिदिनुहुन्छ, हो भन् भनेपछि हो भन्ने हो।
होइन, भन्दिनँ सर। मैले उहाँबाट टाढा भएको कारण नै सर सुन्नु है, सिपी मैनालीबाट टाढा भएको अर्थ नै म कसरी भन्नुहुन्छ भने उहाँहरूले कहिले पनि हामी पार्टीको अध्यक्ष कुन, सदस्य कुन, सचिव कुन भनेर अगाडि बढ्नुहुन्न उहाँहरू। हेर्नुहोस्, पार्टीमा के भण्डाफोर भइरहेछ त उहाँले बोल्नुहुन्न आएर, कसलाई दिदीबहिनी को बिरामी छ, को कहाँ छ भन्ने उहाँले आएर बोल्नुहुन्न। हेर्नुहोस्, पार्टीमा मान्छे मात्रै खोजेर पार्टी आउँछ, मान्छे आउँदैन नि सर। गरिब पार्टी होस् चाहे धनी पार्टी होस्, तर उहाँ गरिब पार्टी हुन्थ्यो तर भए पनि उहाँले के कहाँ परिरहेको छ त्यो कुराहरू उहाँले बुझ्नु पर्थ्यो कि सर। उहाँले बुझ्नुहुन्न त्यो कुराहरू। उहाँ भाषणमा चाहिँ मिठो मिठो गफ गर्नुहुन्छ, जमानाका कुरा गर्नुहुन्छ, तर खै त अनि मान्छे मात्रै उहाँले जुलुस भयो। यो त के अरे मैले यो खास न्युजमा हालिदिनु केही फरक पर्दैन। मैले माइक उहाँको माइक खोजेर म बोल्छु पनि भनेको थिएँ। हेर्नुहोस्, मैले यो कुराहरू केही बेला किन विरोध गर्नुहुन्न,
गर्नु भएन।
किन गर्नुहुन्न उहाँले, उहाँको कुरा निकाल्नुहुन्न, त्यो त उहाँलाई सोध्नुपर्छ।
त्यो चाहिँ किन? त्यो त तपाईँले उहाँलाई सोध्नु भएको छैन अहिलेसम्म, किन भने?
म सोध्दिनँ, अलिक जानै छोडेको त्यही भएर म अब उहाँहरूको धेरै पार्टी उहाँहरूको उसबाट धेरैजना साथीहरू नै अहिले बाहिर के अरे हटिसक्नु भएको छ कि त्यहाँबाट राजनीतिबाट हटिसक्नु भएको छ। किनकि उहाँले राजनीतिकर्ताहरूलाई राजनीतिको मान्छेले खोज्नुपर्छ, को कहाँ गइरहेछ, के भइरहेछ, कसको कहाँ के समस्या छ। उहाँले त्यो चासो लिनुहुन्न कसैलाई पनि। कोही बिरामी भएर हस्पिटलमा छ भने पनि उहाँले त्यो हेर्न जानुहुन्न, त्यहाँनिर त्यो राजनीतिकर्तालाई भनिँदैन कि, त्यसरी गइँदैन के। म चाहिँ त्यो भन्छु है, फेरि सही हो गलत हो, अब म चाहिँ त्यो कुरा भन्न चाहन्छु। अब राजनीतिको अब के अरे ऊ भएर अगाडि बढ्न नसकिसकेपछि मान्छेलाई भाषणमा मात्रै बोलेर म यस्तो गर्छु उस्तो गर्छु भनेर हुँदैन। उहाँ हो तर पहिल्यैदेखिको त्यही सिद्धान्तमा हिँड्नुभयो, तर पनि हिँडे पनि जस उहाँ अगाडि बढ्न नसकेमा अरू त छन् नि, उहाँका सेनामेना त छन् नि, त्यो सेनामेनालाई किन अगाडि बढाउनुहुन्न? यहाँ यस्तो यस्तो भइरहेछ के हो खै, कोही मान्छे आएन भने पनि खोजी हुन्छ होइन र
त्यो विषयमा चाहिँ तपाईँहरूले गएर अध्यक्षज्यूलाई के भन्नु सक्नुहुन्न?
सर? म अब मिटिङमा यस्तो हुन्छ सर, अब म जिल्लाको भए पनि मलाई जिल्लामा मलाई फोन आउँदैन सर, अरू अरू व्यक्तिलाई फोन आउँछ होइन।
मिटिङमा यो कुराहरू उठ्दैन?
मलाई फोन नआइसकेपछि बरु पार्टी नै छोड्न बेस त राम्रो हुन्छ। किनभने अब चुनाव आउन धेरै छैन बाँकी, अब लोकल जनताहरू धेरै छैनन्, लोकलले भोट हाल्ने भनेको, अनि त्यहाँनिर बेकुफ हुनुभन्दा बरु चुनावै नउठ्नु बेस हुन्छ नि होइन र?
अब मेयरमा उठ्ने अथवा सभासद उठ्ने होला नि त, अध्यक्ष जिल्लाको अध्यक्ष त सभासदमै उठ्नुपर्ने होला।
अब उठिँदैन सर। अब म पार्टीबाट हट्छु, बरु यस्तो तालो पनि हट्नुपर्ने बाध्यता रहन्छ मेरो।
ल
मैले किनभने मेरो कलाकार साथीहरूलाई पनि धेरैजनालाई त्यहाँ लगेको थिएँ होइन, पार्टीमा आबद्ध बनाउँछु, अब लोकलै छ नि त, अनि आबद्ध बनाउँछु भनेर लगेको थिएँ। लाँदाखेरि पनि लास्टमा अब उहाँहरूले उसलाई फोन गर्नुभएछ गर्न त, तर अनि ऊ चाहिँ अब म गइदिएँ मात्रै जाने उनीहरू, त्यसले गर्दाखेरि उहाँहरूले चासो लिनु पऱ्यो, चासोको विषय हो मेन कुरा भनेको। अब मलाई चासो लाग्दैन भने उनीहरू किन जान्थे र झन्।
भनेपछि अब राजनीति चाहिँ गर्नु छोड्नु पऱ्यो भनेर विचार गर्दै हुनुहुन्छ कि अर्को पार्टीमा जाने विचार गर्नुभएको छ?
अहिले त अब विचार त्यो चाहिँ अलिक पछाडि विचार गर्नुपर्छ सर।
अहिले चाहिँ कुन पार्टीमा जाने भन्ने छैन।
दोधारमा छु अहिले।
अब सभासद उठेर जितेर मन्त्री हुनुपर्ने बेलामा पछाडि फर्क्यो भने
सर जितिँदैन सर। खै त जितो, खै त कसरी जितिन्छ? जित्ने मैले खासै बुझेको छुइनँ सर। मलाई जित्नु पनि सरोकार छैन एउटा राजनीतिको अगाडि बढाउनका लागि।
देशको लागि अगाडि बढाउनको लागि जितिन्छ भनेर आशामा गर्ने पनि होइन र पैसा पाउँछु भनेर राजनीति गर्ने पनि होइन। म चाहिँ त्यो भन्न चाहन्छु। पैसाको लागि म दौडिने व्यक्ति पनि होइन खासै भने होइन। मैले उहाँहरूलाई नै मैले पहिला सुरुचोटिमा बोलाउँदाखेरि मैले उहाँहरूलाई पार्टी दिएको थिएँ, 2-2.5 लाखको पार्टी दिएको थिएँ, 2-2.5 लाखको पार्टी दिएको थिएँ।
2 लाखको।
उहाँले कुनै कुरा सहयोग गर्नुपर्छ कि भन्नुभयो, तर मलाई पर्दैन भने। मलाई एउटा खुसी पनि लाग्यो होइन। अनि धेरै दिदीबहिनीहरू सबैजना दाजुभाइ थुप्रैजना भेला हुनुभएको थियो। अब हलभित्र टन्नै हुनुहुन्थ्यो भन्नु पऱ्यो नि होइन। अनि हुनुहुन्थ्यो, तर ठिकै छ। अब उहाँले त्यो कुराहरू सम्झिनु भएन कि उहाँले भेटेपछि ओ कमलाजी भन्नुहुन्छ, अब त्यस पछाडि उहाँले कसैले कल गर्नुहुन्न। त्यसरी त अनि त्यो भेटुन्जेलसम्म कमलाजी नभेटेपछि चुपचाप भएर बसेपछि कसरी पार्टीमा उठ्ने, चुनावमा लड्नै सकिँदैन सर।
अब गरौँ यतापट्टिको कुरा, कलाकारितामा भर्खर भर्खर लाग्नु भएको छ।
हजुर,
वास्तवमा कलाकारितामा लागेपछि चाहिँ के चिज पाउनु भएको छ?
त्यसमा सर अब यस्तो हुन्छ, आफ्नो इन्ट्रेस्ट रहर हुँदो रहेछ होइन। अब यो लाइनमा जाने भनेको पनि एउटा रहरले पनि अगाडि बढेँ, रहरले पनि अगाडि बढेँ, कुनै कुराहरूमा अब पैसा फसेर पनि अगाडि बढेँ भन्नुपर्छ होइन। अब त्यो नामहरू नतोकौँ
भनेपछि फिल्म खेल्ने बेलामा पनि पैसा खर्च गर्नु पर्दो रहेछ।
पर्दो रहेछ र अब फसाइयो कसरी बुढाबुढी भएर फसाइएको छ त्यसमा पनि है।
श्रीमानले पनि फसाउनु भयो।
श्रीमानले त वास्तवमा पनि मेरै लागि फसाउनु भयो, त्यो पनि अब उहाँलाई गलत भन्नु त हुँदैन, म खेल्छु भनेपछि फसाइयो त्यो मान्छेको
ठुलो पर्दाको फिल्म बनाउनुलाई फसाउनु भयो कि सर्ट मुभी हो कि टेलिफिल्म?
ठुलोको लागि हो। मैले सर्ट मुभीहरूमा हालेको छुइनँ पैसा।
ठुलो फिल्म चाहिँ कति पैसा खर्च भयो?
त्यसमा त अब त्यो उसमा हेर्नुपर्छ होइन, उसको अब जग्गाको धितो राखेको छ हाम्रोमा, अनि अरू अब त्यहाँनिर अरू साथीहरूसम्म निकालिदिएको लोन छ, फोटो चाहिँ नखिचौँ ल, लोन छ। त्यस पछाडि अनि त्यो लोन पनि अब उसले तिरेन, मैले तिरेँ पछाडि, घर छेउमै हो,
भनेपछि फस्यो फिल्म चाहिँ चल्यो पछि,
फसियो। त्यसले कहाँ चल्नु त सर, त्यो अब त्यो सबै इन्टरभ्यू नलिउँ अहिले,
भनेपछि फिल्मै बनेन।
फिल्मै बनेन। अनि अब त्यो त्यसलाई भेट्न पाएँ, त्यसलाई पनि यसै गरी इन्टरभ्यू राखेर अगाडि राखेर त्यसलाई पनि फ्यास गर्नुहुन्थ्यो, त्यसलाई भेट्न त एक दिन भेट्छु होला। त्यसकै शर्तमा पनि मैले त्यो बिना काममा मैले त्यो तिर्नु परेको ऋणमा त्यसलाई म त्यसको खोजीमा एकदमै हिँडिरहेको छु सर म अहिले। तर नाम तोक्दिनँ, नाम तोकेपछि मान्छे भेटिन्छ होइन, एक दिन त त्यो कहाँ जान्छ र, नेपालमै त हुन्छ नि त्यो। अनि त्यसले हो अब त्यो मेरो इन्ट्रेस्ट पनि थियो र इन्ट्रेस्टमा अगाडि बढ्दै गएँ, पैसाको मतलब पनि भएन, श्रीमानले कराए पनि टेरिनँ, अगाडि बढ्दैछु सर बिस्तारै बिस्तारै।
यो फिल्म खेल्नु चाहिँ अभिनय गर्नु चाहिँ कतिको सजिलो रहेछ?
त्यो पनि मलाई ठिक ठिकै लाग्छ सर।
जस्तै कुन फिल्म भन्नुभयो सुरुमा खेल्नुभयो फिल्म?
सत्यम शिवम सुन्दरम,
सत्यम शिवम सुन्दरम, त्यसमा चाहिँ कस्तो खालको रोल थियो?
त्यसमा त मेरो राम्रो थियो रोल। त्यो रोल अब अर्कोलाई दिइसकेपछि अनि झगडा गरेँ मैले, झगडा गरिसकेपछि अनि एउटा ठुलो फ्यामिली हुन्छ होइन, ठुलो धनीको फ्यामिली हुन्छ, धनीकै छोरी हुन्छ। अनि त्यसमा अनि अब हस्बेन्डले अर्को ल्याउँछ, अनि ल्याइसकेपछि अनि अर्को ल्याइसकेपछि एउटा छोरी सानो हुन्छ, अनि म त्यो हस्बेन्डको उसले म पागल भएको हुन्छु, त्यो पागलको सिन खेलेको छु मैले आम्दा हस्पिटलमा। अनि यता
हाम्रो दर्शकहरूले सत्य तथ्य हेरिरहनु भएको छ। कमलाजीसँग म कुराकानी गर्दैछु। सत्यम शिवम सुन्दरम फिल्ममा चाहिँ उहाँले पागलको रोल गर्नुभएको रहेछ। अलिकति हाम्रो दर्शक वृन्दहरूलाई चाहिँ त्यो फिल्ममा गर्नुभएको अभिनय अलिकति गरेर देखाइदिनु
नगर मलाई के
हो।
त्यसमा चाहिँ कस्तो छ भने अब चप्पल लगाएको छु होइन, यस्तो हातमा यस्तोमा चप्पल छ, त्यस पछाडि अनि कपाल चाहिँ एकदमै रातो छ, अनि कपाल छोडेको छु, अनि लुगा ठिकै छ, त्यतिको लागि राम्रो लुगा थियो। अनि पुरै आफै कार्टुन लगाएँ मेकअप मेनलाई भनेर, पुरा लुगा कार्टुन लगाएर अनि बोरा बोकेको छु है। अनि पुरा टाफीहरूलाई पनि अब गाडीको मान्छेहरूलाई पनि पुरै समाएको छु, रेली गरेको छु नि त्यो चाहिँ। अब त्यो हेर्ने मान्छेहरूले पनि पागल अहिलेको अहिले पागल कहाँबाट आयो भन्नुभयो होइन। अनि क्यामेरा लुकाउनु भएको छ भनिसकेपछि अब मलाई त्यो त्यस पछाडि अनि मैले त्यो रेली खेलेँ, मलाई त्यो कुनै मेरो स्क्रिप्ट अरूलाई दिइसकेपछि मैले इक थियो नि त,
अनि त्यो डायलग थिएन, त्यसमा के बोल्नु पर्ने थिएन?
पुरै थियो नि बोल्ने त्यो त, अब मैले आफै दिएँ के।
के बोल्नुभयो?
अहिले तैँले मेरो के अरे के भन्यो भने तपाईँले मेरो बुढा देख्नुभएको छ, मेरो बुढा देख्नुभएको छ भने होइन। त्यतिखेर अनि देखेको छैन भने बिचरा उसलाई थाहा थिएन नि त, अब म पागल भन्ने छ उसलाई त। अनि भन्न भनेको मोबाइल खोसेँ मैले, अनि मोबाइल खोजिसकेपछि अनि उसले अनि थाहा छैन भने चाहिँ यो सुटिङ गरेको भनेर क्यामेरा लुकाएको थियो। अनि सुटिङ गरेको भनिसकेपछि अनि उसले अनि त्यहाँदेखि अनि ए भनेपछि अँ देखेको छु देखेको छु भन्नु उसले, अनि कहाँ छ त भन्न भनेपछि अनि मैले बोलाएर ल्याइदिन्छु ल भन्नु उसले। अनि हुन्छ भने अनि त्यसलाई मैले छोडिदिएँ।
अनि गाडीको ड्राइभरहरूलाई समातेर झारिदिन्थेँ होइन। अनि अब चक्लेट खाँदै हिँड्थेँ, अब बाटोमा फ्यालिदिएको चक्लेट, बाटोमा भेटेको चक्लेटहरू खाँदै हिँड्थेँ, अनि जुमराट खाँदै हिँड्थेँ। अनि आफ्नो श्रीमानको तनावले बाख्रालाई पनि बुढा भन्दै I love you भन्दै हिँडेँ होइन। त्यस्तो थियो कि त्यो चाहिँ।
त्यस्तो थियो। अनि त्यो फिल्म आफैले हेर्नुभयो पछि?
त्यो चाहिँ खासै भने सर त्यो अब डबिङ भइसकेको छैन, अब उनीहरूले अस्ति नै गर्नुपर्ने हो होइन। काँचुली अगाडि बरु उनीहरूले हलमा हाले, त्यो चाहिँ गरेको छैन, गर्ने चाहिँ भन्दैछन्।
काजुली चाहिँ चल्यो।
काँचुलीमा त मैले भिलेनको सिन छ, रक्सीको त्यो बियरको बोतल लिएर पुरै ट्वाके माइली भएर खेलेको छु।
अनि रियलमा पनि बियर खाने भएर त्यो रोल गर्नुभयो कि खानुहुन्न?
होइन सर, खाँदिनँ खाँदिनँ।
अनि त्यो ट्वाकी माइलीको अभिनय गर्नुलाई गाह्रो भएन, झाँडखानीले के गर्छ भनेर?
अब त्यो भनेको चाहिँ अब जाँड खाने मान्छे त अब आफ्नो फ्यामिली टोलै अब न्याहार गाउँ छ, त्यो जाँड खाएर कसरी गर्छ एक्सन भन्ने कुरो त जानिहालिन्छ नि सर।
त्यहाँ हेरेरै हेरेरै थाहा पाउनुभयो
थाहा पाइन्छ सर, त्यो भनेको एक्सन दिनलाई साह्रै गाह्रो हुँदैन सर।
कि के डाइलग छ त्यसमा चाहिँ? रक्सी खाँदै के बोल्नुपर्ने?
त्यसमा डायलेक्ट थोरै भनौँ है। त्यसमा डायलेक्ट के छ भने, ए ट्वाके माइली तेरो भट्टी पसल कहाँ छ भन्छ होइन, अब मेन बोस भिलेनले। त्यस पछाडि मैले भन्छु कि त ऊ त्यहाँ छ आइज जाउँ भन्छु। त्यस पछाडि अनि अब त्यो भट्टीको साउनी हुन्छ एकजना, अनि त्यो भट्टे बाबु त्यहाँ म पनि हुन्छु, त्यो साउनी नै हुन्छु। त्यस पछाडि अनि मेरो दिदीलाई चाहिँ रेप गरेको हुन्छ कि त्यसमा।
गुन्डाले, तपाईँले लिएर गएको गुन्डाले दिदीलाई रेप गर्यो।
हजुर। अब मैले मतलब कस्तो हुन्छ भने त्यहाँनिर चाहिँ फेरि अब म त त्यहाँको उनी हुन्छु होइन, भइसकेपछि अनि उनीहरूले अब के गर्छन् भने अब गुन्डाहरू त्यस्तो त हुन्छन् नि होइन। अनि अब गुन्डाहरूलाई चाहिँ लखनमा पुलिस आएको हुन्छ, पुलिसले नै सुट गरिदिने के, त्यस्तो खालको हुन्छ।
त्यस्तो खालको चाहिँ सिन थियो।
हजुर।
त्योभन्दा पछाडि अरू पनि गर्नुभयो?
त्यस पछाडि चाहिँ म्युजिक भिडियो गरेँ दुई दुईवटा। त्यस पछाडि अनि सर्ट मुभीहरू। अनि प्रायः जाँदिनँ सर म।
म्युजिक
अनि त्यस्तै मन भाँचियो, मन पनि दुख्यो होइन। अनि धेरै पछि धेरै ठाउँमा बोलाउनु भयो, मैले टाइम पनि सायद नलिदिन नसक्ने गरेर पनि आयो मलाई अफर, तर पनि कसरी भने जानलाई मनै लागेन, अनि मन दुख्यो।
वार्र आउनुभयो, फिल्म बनाउने पैसा खर्च गर्नुभयो, अनि फेरि अलिअलि खेल्नुभयो, अनि फेरि अब चाहिँ जानु मन चाहिँ किन लाग्यो?
अब कस्तो भने यस्तो नि, सपोर्टिङ घरबाट पनि भएन, अब मुभीमा अफर आए पनि टाढा भएँ, अब चाहिँ यतै बसेर अगाडि बढ्छु भन्ने विचार गर्दैछु।
भनेपछि अब त्यो भक्तपुरको घर छोडेर काठमाडौँमा डेरा
होइन, म भक्तपुरमा बस्छु, म विराटनगर बस्छु नि त।
विराटमा बस्नुहुन्छ।
हजुर। अनि अब चाहिँ म भक्तपुरै बसेर अनि अब चाहिँ अगाडि बढ्छु। म यो ठाउँमा पुग्न यति दुःख गरेँ, अब फेरि म किन दुःखमा पछि हट्ने होइन। अब त म झन् माथि पुगिसकेको छु, सबैले चिनजान राम्रो छ, त्यसैले गर्दाखेरि यो लाइन म छोड्न सक्दिनँ भन्ने अगाडि बढ्दैछु। अब बाबु नानी पनि खेल्ने रहर गरेका छन्, उनीहरूलाई पनि अगाडि बढाउँछु।
छोराछोरी के छन्?
बाबु एउटा छ, नानी एउटा छ।
सानो सानो छन्?
नानी 6 वर्षको भई, बाबुसँग 13 वर्षको भयो।
ए भक्तपुरमै पढ्दै उनीहरूको पनि खेल्ने इन्ट्रेस्ट छ।
हजुर। अब छ नि, अब के गर्नु, अब आमा नै अगाडि बढ्दिनँ, के गर्नु त।
आमा फिल्ममा टेलिफिल्ममा अगाडि बढेर छोराछोरीलाई इन्ट्रेस्ट भयो हो कि के?
उनीहरूको त्यो इन्ट्रेस्ट बिचरा यस्तो हुन्छ नि सर, अब इन्ट्रेस्ट हुँदाखेरि कस्तो हुन्छ भने त्यो लाइनमा एकखेप मात्रै पर्जामा आउन पाए कस्तो हुन्थ्यो जस्तो हुन्थ्यो मलाई भने, उनीहरूलाई पनि त्यस्तै भएको होला नि होइन। तर अब मैले लान्छु भनेको थिएँ, मेरो नानीले स्कुलमा पनि म त सुटिङ गर्न जाने नपढ्ने बाबा भनिदिएँ होइन। अनि चित्त पनि दुख्यो। अनि कलालाई मैले नानीलाई के अरे नानीलाई एक दुईवटा सिन दिएँ, अनि उसलाई पनि सिन दिएँ भनेको थिएँ। अब त्यतिखेर फेरि मेरो दिल छ पोखरामा बोलाएको थियो, म गइनँ, बाबु नानीले खेल्न पाएनन्। अनि मै नगएपछि त कहाँबाट खेल्नु, उनीहरूले साना साना छन्। त्यसले गर्दा अब बिस्तारै बिस्तारै आफै अगाडि बढ्छु, के अरे मङ्सिर लागेपछि आफै एउटा मुभी बनाउँछु भन्ने इन्ट्रेस्टमा अगाडि बढ्दैछु।
फिल्म बनाउने विचारमा हुनुहुन्छ? कति पैसा लाग्छ होला फिल्म बनाउनु?
अब अहिले हेर्नु सर, अहिले त अब जतिमा पनि बनाउँछन् मान्छेले मुभी त होइन र, बनाउँदो रहेछन् त सर, 20-25 हजार पनि बनाउँदो रहेछन् मान्छेले मुभी, देखिराखेको छु मैले मेरै आँखाले।
जतिमा मतलब
20-25 हजार अरे 20-25 लाख म देखिराखेको छु होइन।
फिल्मै 20-25 लाख?
त्यसले गर्दा मैले अस्ति नै बनाउन लाग्दाखेरि चाहिँ खासै गरी भने हामी सबैजना मिलेर अगाडि बढेका थियौँ होइन। अब मैले 30 लाख हाल्छु अनि अरूले अरू हाल्ने कुरा थियो। त्यतिखेर चाहिँ अब 70-80 लाखमा बनाऊँ भन्ने कुरा थियो।
त्यो चाहिँ के नाम थियो त्यो फिल्मको?
अब फिल्मको नाम अब मलाई नमनाएको फिल्मको नाम किन भनिदिने होइन र, बागमतीको रानी हो।
ए बागमतीको रानी, त्यो चाहिँ बनेन।
राजनीति बिर्सिनलाई गाह्रो हुन्छ होइन, एउटा कुरा त्यो पनि हो। तर अब राजनीति सही ढङ्गले गयो भने राजनीति ठिकै पनि हो।
घुसिया पार्टीमा गइयो भने त्यो पनि ठिक होइन सर। अनि राजनीतिमा नाम बिकाउनुभन्दा अलिकति शान्त भएर बस्नु ठिक लाग्छ कि मलाई अहिले।
घुसिया पार्टी भन्ने चाहिँ कुन रहेछ, नो घुसिया चाहिँ कुन रहेछ फेरि?
अब यो अहिले के त अब यस्तो सधैँ अब किन नाम तोकेर भन्ने सर, देख्नुभएको थाहा पाउनुभएको छ त, त्यसले गर्दाखेरि सबै त्यस्तै हुन्छ सर।
एउटा मात्रै होइन, सबै त्यस्तै रहेछन्।
पैसा भए सबै त्यो पार्टी बिकिरहेको छ अहिले के, बरु राजा ठिक छ, जे भए पनि राजा त एकलौटी थियो नि त सर।
भनेपछि राजा हो देश बचाऊ।
म त्यही भन्छु।
वास्तवमा राजनीति पनि गरिरहनु भएको छ, त्यसै गरी हाम्रो कलाकारिता क्षेत्रमा पनि आउनुलाई चाहिँ एकदम सोच विचार गरेर आउँछु भनिरहनु भएको छ। दुइटैको तालमेल मिल्छ त राजनीति गर्नु र कलाकारिता क्षेत्रमा लाग्नुलाई?
मिल्छ सर, किन मिल्दैन, कलाकारहरू राजनीति नगर्ने को छन् र होइन, तर मिलाउनु पर्छ त्यो पनि सर।
अनि समय
अनि म के पनि भन्छु भने हामी कलाकारहरूले हाम्रो कला देखाउँदाखेरि नै अब कतिपयहरूले अलिकति नराम्रो सोच्नुहुन्छ, तर पनि उहाँहरूलाई सोच्न दिन्छु म, कलाकार क्षेत्रलाई छोड्न सक्दिनँ, यो भनेको हाम्रो राष्ट्रिय झन्डा हो भन्न चाहन्छु म होइन। कलाकारहरूलाई कसैले नराम्रो कुरा कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु, अलिकति इन्कार गरेर नबोलिदिनु होला, कमेन्टमा पनि नराम्रो कुराहरू नबोलिदिनु नलेखिदिनु होला भन्न चाहन्छु म चाहिँ।
कलाकारिता राजनीतिमा चाहिँ।
हजुर, राजनीतिमा भने त्यो सही ढङ्गको छ भने त्यसलाई सही लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, नत्र भने जे गर्दा पनि हुन्छ भन्छु म त।
हजुर दर्शकवृन्द, आज कमलाजीसँगको कुरा यहाँहरूलाई कस्तो लाग्यो? आगामी एपिसोडमा यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचा गर्दै यति बेलासम्म यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा माग्न चाहन्छु। कार्यक्रम प्रस्तोता गोविन्द दुलाल, हस्त नमस्ते।